जिल्ला ताप्लेजुङ खरिबटे गाउँ मेरो आफ्नै घरमा छु र यो हो मेरो अलैँची बारी जङ्गल। यसो अलैँची बारी जङ्गलको यसो अवलोकन गर्न आइरहेको छु। अहिले चाहिँ अलैँची एकदम हरियाली, एकदम रमाइलो खालको भइरहेको छ र समयको बावजुद अलैँचीको भाउ चाहिँ अलिकति त्यति राम्रो फस्टाउन सकेको छैन। पहिला चाहिँ 40 केजी बराबर 1,15,000सम्म बेचेको रेकर्ड थियो भने अहिले चाहिँ 20-25 हजारमा ड्रप भएर अलैँची खेती गर्ने किसानीहरूको लागि त्यति राम्रो आय स्रोत बन्न सकिरहेको छैन। दिउँसो तातो घाममा अलैँची बारी यसो घुमघाम गर्न आएको। र अहिले चाहिँ मेरो साथीहरू अलैँची टिप्ने क्रममा हुनुहुन्छ। एकदमै काम कुरोमा परिपक्व, पक्का पर्फेक्ट साथीहरू हुनुहुन्छ। आज उहाँहरू चाहिँ एकदम मजाले अलैँची टिप्नुहुन्छ। अहिले समय नेपालको झन्डै कार्तिक महिना हो र यो अलैँची टिप्ने बेला चाहिँ कार्तिक महिनातिर चाहिँ मजाले पाक्छ। अलिक बेसीतिर चाहिँ असोजतिर सुरु गर्छ, भदौ असोज सुरु गर्छ भने हाम्रो एरियातिर चाहिँ कार्तिकतिर देउसी भैलो खेलेर चाहिँ टक्क अलैँची खेलिसकेपछि चाहिँ अलैँची टिप्ने कार्यक्रम सुरु हुन्छ हाम्रो। र हाम्रो साथीहरू चाहिँ एकदम मजाले अलैँची टिप्दै हुनुहुन्छ।
यो साल अलैँची फलेकै हो, बिरालोको टाउको हो भने।
र यो अलैँची टिप्ने हतियार तपाईँहरूले देख्नु भएको छ होला, यसलाई छुरी भनेर भनिन्छ।
कालो सुन भन्छ होइन अलैँचीलाई।
डबल धार हुन्छ, अगाडि पनि पछाडि पनि, दुई पुस गर्दा पनि काट्ने र पुल गर्दा पनि काटिने खालको एकदम सजिलो तरिकाले चलाउन सक्ने खालको बनाइएको हुन्छ।
तपाईँले चाहिँ अलैँची टिप्न सुरु गर्नुभएको कति भयो?
र यो हतियार चलाउन पारा नआउनेहरूलाई चाहिँ हात काट्नेदेखि लिएर नेक्स्ट इयर फल्ने अर्को नयाँ टुसाहरूलाई चोट पुर्याउनेसम्म काम गर्छ।
पल्लो बगानमा यहाँ अलिक फलेको
तर हाम्रो यहाँ सरहरू चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ।
पर छैन है।
पर पनि खासै चाहिँ छैन, यस्तो राम्रो छ।
चल अब फेरि ठाउँ कसरी पिन्यो भन्छ हौ आमाले। एकछिन है। छोरो नानी ल।
यो दृश्य हो पूर्वी नेपाल इलाम, जुन फिक्कलको हो, एकदमै रमाइलो हरियाली ठाउँ। र यो ठाउँमा यस्तो खालको वातावरण भेट्न चाहिँ एकदम लक्की हुनुपर्छ। र कुनै समयमा जहिले हुस्सु लागेर बादल लागेर केही देख्न सकिँदैन। र आज हामी धेरै लक्की भएको छौँ, एकदम हरियाली फिक्कललाई चाहिँ राम्ररी हेर्न सकियो। त्यसको बावजुद हामी आफैलाई लक्की म्यान भनेर भन्न सक्छौँ। र आज चाहिँ हामी म र ज्वाइँ झापा झर्ने क्रममा हामी चाहिँ इलाम फिक्कलमा केही छिन यसो साइट सिनहरू हेरौँ भनेर यहाँनिर झरेर हेरियो। एकदम रमाइलो खालको छ। र तपाईँहरू पनि यदि समय मिल्न सक्छ भने एकचोटि इलाम फिक्कलको भिजिट गर्नुहोला।
हामी दुईटा छोरा, तारा भाइ, म लगायत हाम्रो सम्पूर्ण परिवारहरू चाहिँ यो विजयपुरको चाहिँ मन्दिरमा दर्शन गर्न आएको छौँ।